नमस्कार, नेपालकै पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्णको फास्ट अपडेटमा यहाँलाई स्वागत छ। अब लागौं देश विदेशका पछिल्ला घटनाक्रमका सार संक्षेपतर्फ।
प्राविधिक तथा आर्थिक सहयोगका लागि बंगालको खाडीको प्रयास बिमस्टेक शिखर सम्मेलन सम्पन्न भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले क्षेत्रीय सहयोगलाई जनताको जीवनस्तर उकास्नमा प्रयोग गर्ने प्रतिबद्धता र श्रीलङ्कालाई बिमस्टेकको नेतृत्व हस्तान्तरणको घोषणाका साथ चौथो बिमस्टेक शिखरको समापन घोषणा गरेका छन्। बिहिबार सुरु भएको शिखर सम्मेलनमा बंगलादेश, भुटान, भारत, नेपाल, श्रीलङ्का, म्यानमार र थाइल्यान्डका राष्ट्र तथा सरकार प्रमुखहरूको सहभागिता रहेको थियो। प्राविधिक तथा आर्थिक सहयोगका लागि बंगालको खाडी प्रयास बिमस्टेक शिखर सम्मेलनमा सहभागी हुन आएका मध्ये 4 देशका राष्ट्रपति र प्रधानमन्त्री शुक्रबार स्वदेश फर्कने भएका छन्। अन्य दुई पाहुना मध्ये एक भोलि र अर्का पर्सि फर्कनेछन्। बंगलादेशकी प्रधानमन्त्री शेख हसिना, म्यानमारका राष्ट्रपति विन मिन्ट मध्याह्न 4 बजे र थाइल्यान्डका प्रधानमन्त्री प्रच्युट च्यान ओचा 4:30 बजे स्वदेश फर्कने कार्यक्रम तय भएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी भने साँझ 8 बजे स्वदेश फर्कनेछन्। भुटानका अन्तरिम सरकारका प्रमुख सल्लाहकार छिरिङ वाङचुक शनिबार र श्रीलङ्काका राष्ट्रपति मैत्रीपाल सिरिसेना आइतबार आफ्नो देश फर्कने कार्यक्रम रहेको छ। भारतद्वारा निर्मित पशुपतिनाथ स्थित धर्मशालाको प्रधानमन्त्री केपी शर्मा ओली र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले संयुक्त रूपमा उद्घाटन गर्ने भएका छन्। शुक्रबार प्रधानमन्त्री ओली र मोदी द्विपक्षीय वार्ता गरेपछि धर्मशाला उद्घाटनका लागि पशुपतिनाथ पुग्ने भएका हुन्। भारतीय प्रधानमन्त्री मोदीले सन् 2014 जुलाईमा पहिलो पटक नेपाल भ्रमणमा आएका बेला उक्त धर्मशाला निर्माणको घोषणा गरेका थिए। भारतले 22 करोड भन्दा बढी भारतीय रुपियाँ लगानी गरेर निर्माण गरेको उक्त धर्मशाला 397 जनालाई बसाल्न सक्ने 88वटा कोठाहरू निर्माण गरिएको छ। लिबियाको राजधानी त्रिपोली नजिकै भएका विभिन्न घटनामा परी कम्तीमा 27 जना मारिएका छन्। केही दिनदेखि भएका ती घटनाका कारण अन्य 100 जना घाइते पनि भएको अधिकारीहरूले बताएका छन्। सरकारमै संलग्न दुई प्रतिस्पर्धी समूह बीच भएको भिडन्तमा उनीहरू मारिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। झडपमा मृत्यु भएका लडाकु र घाइतेबारे स्वास्थ्य मन्त्रालयले बिहिबार पुष्टि गरेको छ। गत सोमबारदेखि बुधबारसम्म भएका छुट्टा छुट्टै घटनामा उनीहरूको मृत्यु भएको समाचारमा जनाइएको छ। युभेन्टसका क्रिस्टियानो रोनाल्डो र लिभरपुलका मोहम्मद सलाहलाई उछिल्दै रियल म्याड्रिडका लुका मोड्रिच 2017-18 को वर्ष खेलाडी बन्न सफल भएका छन्। युरोपियन फुटबल महासंघले बिहिबार राति फ्रान्सको मोनाकोमा भएको च्याम्पियन्स लिगको ड्रका बीच मोड्रिचलाई उक्त अवार्ड प्रदान गरेको हो। 313 अङ्क प्रदान गर्दै मोड्रिचले अवार्ड जितेका हुन्। पूर्व सहकर्मी क्रिस्टियानो रोनाल्डोले 223 अङ्क मात्रै प्राप्त गरे। यसैगरी लिभरपुलका सलाहले 134 अङ्क मात्रै प्राप्त गरेका थिए।
अहिलेका लागि टिभी अन्नपूर्ण फास्ट अपडेट यति नै। निरन्तर अपडेटका लागि टिभी अन्नपूर्ण.कमसँगै मोबाइल एप्लिकेसन, एन्ड्रोइड, आइओएसका साथै फेसबुक, ट्विटर र युट्युबसँगै तपाईँको स्मार्ट टेलिभिजन सेटमा विन्डोज मार्फत देश विदेशमा हेर्न सक्नुहुनेछ। नमस्कार।